हेलो, नमस्ते, गुड इभिनिङ सम्पूर्णलाई। आएर हेर्दै हुनुहुन्छ लाइभ डिस्कस युट्युब च्यानल। र सधैँ चाहिँ आज पनि एउटा नयाँ भिडियो लिएर म उपस्थित भएको छु। तथा यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला र च्यानललाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहुन्छ होला र साथमा नजिकमा रहेको घन्टीलाई बजाएर सहयोग पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। अनि यस्तै यस्तै भिडियो फेरि फेरि बनाउँदाखेरि आउँदाखेरि तपाईँहरूको मोबाइलमा पहिलोचोटि पुगोस् भन्ने आशाका साथ अब सुरु गरौँ यो भिडियो, आजको भिडियो। देशको हिरा, देशको हिरा मात्रै होइन, देशको सबैभन्दा अमूल्य धन महावीर पुन मगर, उहाँ चाहिँ राष्ट्रको प्रिय मान्छे आज देशमा नियुक्ति हुनुभएको छ। सञ्चार मन्त्रीको माध्यमबाट सञ्चार मन्त्री हुनुभएको छ महावीर पुन मगर। उहाँ चाहिँ देशको आज चाहिँ शिक्षा सञ्चार मन्त्री मात्रै हुनुहुन्न, उहाँलाई देशको जिम्मेवारी पनि छ। र उहाँ हेर्दा जति साधारण देखिन्छ तर साधारण त्यति हुनुहुन्न है। उहाँ चाहिँ बहुत ट्यालेन्ट मान्छे, बहुत टेक्नोलोजी एकदम उसको दिमाग उसको गदगदमा भरिएको। देशको सरकारलाई धन्यवाद भन्न चाहन्छु होइन, यस्तो मान्छे चाहिँ ल्याइदिनु भयो। उहाँ ठुलो ठुलो भाषण छाड्ने मान्छे पनि होइन र ठुलो ठुलो भाषण पनि छाड्नु भएको छैन। आज 6 महिनामा भूकम्प त ल्याउन सकिँदैन, तर जति सकिन्छ त्यति गर्ने हो भनेर चाहिँ उहाँले एउटा भाषण, अमूल्य भाषण गर्नुभयो। दुनियाँभरको देखावटी भाषण गर्ने तर काम चाहिँ नगर्ने, त्यस्तो चाहिँ होइन। काम गर्ने मान्छे, नबोल्ने धेर तर काम चाहिँ हुनु पर्यो, देशमा प्रगति हुनु पर्यो, हो त्यस्तो मान्छे चाहिएको हो। र उहाँ त्यही वर्गमा पर्नुहुन्छ, एउटा उदाहरण एकदमै एक्जाम्पल नै पर्नुभयो उहाँ चाहिँ अब होइन। हँसाउनुको साथसाथ विकास पनि गर्नुहुन्छ उहाँले। अब उहाँले चाहिँ धेरैवटा अवार्डहरू पनि पाउनु भएको रहेछ। उहाँ चाहिँ नेसनल मात्रै नभएर इन्टरनेसनल तरिकाले यो एसियाको नोबेल प्राइज पनि प्राप्त गर्नुभएको रहेछ। उहाँमा त्यति ट्यालेन्ट, उहाँको भिजन चाहिँ हाम्रो देशमा एप्लाई गर्नुभयो भने चाहिँ अब उहाँले धेरै प्रगति शिक्षाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा अब चाहिँ विकास हुन्छ कि जस्तो लाग्छ। किनभने नेपालमा इन्टरनेट बाहिरबाट ल्याउनु पर्ने र महँगो खपत परिरहेको छ। अब हाम्रो देशमा आफ्नै इन्टरनेट हुनुपर्छ अनि देश अगाडि बढ्छ। सञ्चारको माध्यमबाट, शिक्षाको माध्यमबाट अनि उहाँले गर्नुभएको कामहरूको चर्चा परिचर्चा गर्नुपर्दा चाहिँ उहाँ चाहिँ गाउँको हिरो भन्नुपर्छ होइन। उहाँले गाउँमा आफ्नो ठाउँमा आजभन्दा 25 वर्ष अगाडि नै वायरलेस इन्टरनेटको आविष्कार गर्नुभएको रहेछ है। त्यस्तो मान्छे देशलाई चाहिएको हो नि त। अनि ठ्याक्कै अहिले चाहिँ अब त्यस्तै नेताहरू चाहिँ देशमा नियुक्ति हुँदाखेरि चाहिँ एकदम धेरै खुसी लागेको छ। र नेपाल सरकारलाई धेरै धेरै धन्यवाद, यस्तो यस्तो मान्छेहरू ल्याइदिनु भएको छ तपाईँहरूले देशमा। अब चाहिँ के हुन्छ कि जस्तो लागिरहेछ नेपालमा है। सबै सोचेको जस्तो नेताहरू, सोचेको जस्तो प्रतिनिधिहरू चाहिँ नियुक्ति भएको देख्दा चाहिँ एकदम हर्ष उल्लास भइरहेछ, खुसी लागिरहेछ है। उहाँ किताब बेचेर हिँडेको मैले इलाममा देखेको थिएँ होइन, अब म पूर्वकै हो त्यो भएर चाहिँ। अनि त्यस्तो मान्छे है, तर दिमाग चाहिँ उहाँको आमामा यति धेरै छ नि, सिम्पल साधारण शैलीमा बहुत राम्रो उहाँले चाहिँ बुझाउनुहुन्छ कि मान्छेलाई। र उहाँको भिजनहरू चाहिँ एकदम क्लियर छ क्या, राम्रो। र उहाँको ब्याकग्राउन्डको बारेमा कुरा गर्नुपर्दा उहाँ चाहिँ अमेरिकामा गएर मास्टर्स गर्नुभएको रहेछ होइन। उहाँको चाहिँ ट्यालेन्ट भन्नुहुन्छ नि, हिडन ट्यालेन्ट मान्छे रहेछ क्या, एक्स्ट्रा अर्डिनेरी। एउटा एकदमै खुसी लागेको छ उहाँले अब चाहिँ कस्तो कस्तो चमत्कारी देखाउँ। उहाँ सरकारमा नहुँदाखेरि, उहाँ कुनै पार्टीको दलमा फेरि उहाँले त्यत्रो प्रगति गर्नुभयो। अब त उहाँको हातमा छ सबै थोक, उहाँको एक डिसिजनले सबै थोक गर्नु सक्नुहुन्छ उहाँले। त्यस्तो भएपछि अब हेर्दै जाउँ अगाडि के के हुन्छ। र यो अगाडि आउने न्युजहरू पनि तपाईँहरूलाई भन्ने छु, त्यसैले मेरो च्यानलमा जोडेर बस्नुहोला। भिडियोलाई मन पराउनु भयो भने साथ सपोर्ट गरिदिनु होला। अहिले लागि यति भन्दै जय नेपाल, गुड नाइट सबैलाई।